यस्तो मजाले
त ओप्पर दामी देख्दो रहेछ नि त यहाँबाट त। तर तिम्रो अलिकति बसाइ भएन नि त।
होइन, त कहाँ राख्नु?
अगाडि काटे काटे
यता गर न यता।
बल मिल्यो भने एकै भाइ डर लाग्यो। यहाँ आएर त अन्त त्यो गरेन भने त के फाइदा भयो त अन्त? यहाँनिर पैसा कसले तिर्ने तिर्ने भइरहेको छ। यहाँ गायत्रीले म तिर्छु भन्छ, यता भाइले म। ल हजुर 5वटा।
विशाल भन्ने होइन?
तपाईँको नाम? शरण। शरण। होमस्टेहरू पनि रहेछ है।
पाइनको रुख थियो नि।
ए हेर्नुहोस् है, मलहरू बोकेर। ल त साथीभाइ, अब चाहिँ एक डाब्लिङबाट निस्केर चाहिँ है हामी चाहिँ अब चाहिँ बुधबारेपट्टि लाग्ने हो है। बुधबारेको बाटो अब त्यस्तो बुधबारे हेरे के अरे नोकडाँडा। आज यो भ्लग चाहिँ गायत्रीले बनाऊ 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 भनेर चाहिँ बनाउँदैछु। पछाडि छ तिनजना चाहिँ। आमामामामा हाई हल्लो त गर।
Good night.
अहिले चाहिँ भाइले गाडी कुदाउँदैछ है। भाइ बाटो कस्तो रहेछ?
बाटो यो चाहिँ खत्तमै हो।
अहिले एकछिनमा राम्रो आउँछ है।
म त सुतेकै।
हेर्नुहोस् यस्तो छ है डाब्लिङको बाटो चाहिँ त्यस्तो खतम पनि होइन। मसिनो गाडीहरू पनि राम्रोसँगले कुद्ने बाटो नै छ है। जग्गा जग्गा चाहिँ खाल्टाहरू रहेछ है। हेर्नुहोस् आमामा कस्तो राम्रो यहाँनिर। तल्लो साइडमा म भए चाहिँ दामी आउने थिएछ यो धुप्पीहरू क्या, पाइन ट्रीहरू मजाको आउने थिएछ। अन्त अब चाहिँ नोक डाँडा गएको है। अब तपाईँहरूलाई जाँदै गर्छु म है, भ्लग गर्दै जानेछु है, हेर्दै गर्नुहोस् होला। यी अब यहाँ फाटक आइपुग्यो।
गाइस,
यहाँबाट यता उता उता अगाडि गएर परबाट।
ल गार्डनमा एउटा पाइनको रुख थियो नि।
यी हेर्नुहोस् कति राम्रो छ जग्गा है।
यहाँबाट यता जानु।
उता उता अगाडि गएर पर बुधबारे। अब यहाँबाट चाहिँ हामी सिधै जानुपर्ने रहेछ है। यहाँबाट उकालो चाहिँ कफेरहरू रहेछ। अब हामी चाहिँ यता जानुपर्ने रहेछ। हेर्नुहोस्
यहाँबाट उकालो चाहिँ
है।
कफेर स्कुल पनि छ अरे।
ल त हेर्दै गर्नुहोस् है अब। ल त साथीभाइ, अहिले चाहिँ नोक डाँडा जाँदा जाँदा चाहिँ यहाँनिर यति दामी जग्गा देखेँ है। त्यो भएर चाहिँ एकछिन गाडीबाट निस्केर चाहिँ तपाईँहरूलाई पनि यसो देखाइदिउँ भनेर चाहिँ उयो गरेको है। हेर्नुहोस् है यति दामी जग्गा रहेछ यहाँनिर। यो जग्गाको नाम चाहिँ के हो थाहा भएन है, र पनि यसो यहाँबाट एकछिन उकालो चढ्नु पनि मन लाग्यो है। अब चाहिँ यहाँबाट उकालो चढ्दैछु। दामी जग्गा रहेछ आम्मामा। ल हेर्नुहोस् है, मलहरू बोकेर मजाले दामी जग्गा रहेछ यहाँ चाहिँ। भाइ यहाँ नोक डाँडा कताबाट जान्छ? ए अँ उकालै जानुपर्छ। ल यहाँ अलिकति भिडियो गर्छु ल। यहाँनिर यस्तो राम्रो जग्गा देखेँ नि त, राम्रो जग्गा देखेँ नि त कि दामी क्या राम्रो। यहाँ पर चाहिँ भाइ अन्त आन्टी काम गर्नुहुँदो रहेछ है। हेर्नुहोस् है आलुहरू आमामामा दामी जग्गा। हेर्नुहोस् त के राम्रो। यस्तो चिजहरू चाहिँ हाम्रो नानीहरूले चाहिँ प्रायः अब देखेको छैन है। त्यही भएर चाहिँ यसो म चाहिँ यहाँ गाडी रोकेर भए पनि देखाइदिउँ भनेर। हेर्नुहोस् है आलुमा पानीहरू हालेको यति मजाले मलहरू बोकेर चडक्कैको दामी।
मान्छे चाहिँ ननिकालिदिनुहोस् है भाइ, मान्छे चाहिँ ननिकालिदिनुहोस् है भाइ।
हेर्नुहोस् है। हजुर ए मान्छे ननिकालिदिनु, हुन्छ हुन्छ हुन्छ।
तर्साउने जस्तो भइरहेको छ त मेलोमा।
होइन ठिकै छ नि, अब यो दिनभर अब यो काम गर्नै पर्यो होइन। मलहरू के को लागि आन्टी यो?
के मकै खन्ने हो?
ल मकैको लागि अरे। आलु चाहिँ एकदम अब आलु चाहिँ यो खन्ने बेला हुन आँटेको हो क्या है आन्टी?
अब यो मासतिर त खन्नुपर्छ।
मार्चतिर है। यो जग्गाको नामलाई के भन्छ आन्टी?
यसलाई उप्पर पुचोक पनि भन्छ, गिड्डब्लिङ पनि भन्छ।
ए यसलाई गिडाब्लिङ पनि भन्छ?
हजुर, यसलाई गिड्डब्लिङ, यो खोलादेखि उता गिड्डे।
ए अन्त नोक डाँडा चाहिँ कुन चाहिँ उँभो है?
नोकडाँडा यतै उँभो हो। हजुर, अलग अलग छ भाइ।
अलग अलग रहेछ है यहाँ पनि जग्गा। गिडाब्लिङ त यहाँ पनि भन्दो रहेछ है। ऊ त्यो जग्गा चाहिँ कुन चाहिँ हो आन्टी?
सङ्खे हो भाइ।
स्कुलहरू जस्तो देख्दै गरेको।
त्यो स्कुलै हो कि सङ्खे भन्छ त्यसलाई हो।
आमा हजुर।
यो माथिल्लो ढिकी देख्ने तिर्पुङ भन्छ।
ए
त्यो पारी झन्डी, त्यो बिचको लुङसेल, त्यो उता बालीटार।
ए लुङसेल मालिटार झन्डीहरू हो।
हजुर, झन्डीहरू हो।
ए यो गाउँहरूलाई चाहिँ दामी रहेछ। अब यहाँबाट नि हाइवे जानु पऱ्यो भने चाहिँ हामी कता जानु पऱ्यो?
उकालै जानुपर्छ भाइ, उकालै जानुपर्छ कि।
ए
त देउराली त्यहाँदेखि यता सिधै उकालो गयो भने माथि हाइवे भेटिहाल्छ नि।
ए है, गुम्बा डाँडा पुग्नु परेन हामी, गुम्बा डाँडाको बाटो बन्द छ भन्दै थियो।
गुम्बा डाँडा पुग्नु। गुम्बा डाँडाको बाटो त होइन होला भाइ, यता यो माथि गराउन छ नि, त्यहाँदेखि उता नयाँ रोड लाग्दैछ त, त्यसलाई हुँदैछ अरे कि, त्यो चाहिँ बन्द छ भनेको सुनेको थिएँ भाइ।
हजुर। ए हजुर। ए हुन्छ हुन्छ हुन्छ, गयो ल आन्टी।
हुन्छ।
ल म कालिम्पोङ।
कहाँको भाइ चाहिँ? ए कालिम्पोङको हो।
हजुर। यी केराको बोटहरू यति राम्रो रहेछ हेर्नुहोस् है। यो चाहिँ के छोपेको आन्टी?
यो इस्कुस रोपेको छ भाइ।
ए यो दुइटा इस्कुस है। हुन्छ गयो आन्टी, यो मजाको देखेर आएको नि। हुन्छ ल त अब चाहिँ गएँ म चाहिँ। दामी हेर्नुहोस् है, यो भर्खर भर्खर यो के काटेको रहेछ हौ। ए दामी रहेछ जग्गा यता चाहिँ राम्रो। गाडी चाहिँ उहाँ छ है। अहिले चाहिँ मैले गाडी कुदाएको छुइनँ, अहिले चाहिँ भाइले कुदाउँदैछ है। अन्त चाहिँ अब चाहिँ उहाँ आउन माथि मान्छेको चाहिँ खिच्नु मानेन है, यसो बातचित गरौँ भनेको त मानेन, मान्छे निकाल्नै मानेन, तर बात चाहिँ गरेँ। ल त साथीभाइ फेरि पनि अहिले है त्यहाँ नोक डाँडा जाँदा जाँदै फेरि पनि नयाँ एउटा जग्गादेखि है, नयाँ जग्गा त होइन पुरानै होला, म चाहिँ नयाँ भएर है। अनि हेर्नुहोस् यति दामी जग्गा रहेछ। यहाँ ऊ पर एउटा बा छ, एउटा यहाँनिर छ है। यहाँ धनुकाँडहरू पनि हुँदो रहेछ है, दामी। यहाँ पर चाहिँ होमस्टेहरू पनि रहेछ है। आमामा हेर दामी जग्गा रहेछ, दामी जग्गा रहेछ। यहाँ पर होमस्टे देख्नु हुँदै होला है, म त्यता जाँदिनँ है। अनि हामीलाई पनि ढिलो भइसकिसक्यो। यहाँ हेर्नुहोस् है आमा पाइन ट्रीहरू, यति राम्रो जग्गा रहेछ है। कस्तो दामी हो आमामा जग्गाहरू त यता त दामी दामी। अब यसरी है म जाँदै गर्छु तपाईँहरूलाई नयाँ नयाँ जग्गाहरू है, राम्रो राम्रो जग्गाहरू भेट्दै गयो भने म तपाईँहरूलाई देखाउँदै जानेछु है। हेर्दै गर्नुहोस् है। हेर्नुहोस् है यहाँ धनुकाँड पनि हुँदो रहेछ यता चाहिँ पुरा। यहाँ पर एउटा घर मजा दामी रहेछ है, दामी जग्गा रहेछ आमामा यता त। ल त हेर्दै गर्नुहोस् है, म तपाईँहरूलाई फेरि पनि जहाँ पुग्नेछु है त्यहाँकै देखाउनेछु, हेर्दै गर्नुहोस् है। लु त साथीभाइ अहिले चाहिँ है नोक डाँडा आइपुग्न आँट्यो है हामी। यो स्कुलहरू रहेछ अलिक उँधो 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 छैन खाल्टा आउनु, उँधो उँधो गिटीहरू थुपारेको छ।
बोटिङ कम्प्लेक्स
ल यस्तो रहेछ यो जग्गा चाहिँ ग्राउन्डहरू।
Welcome to lava block.
भैया वो झील किधर है?
जिले
ऊपर ऊपर जाना पड़ेगा।
आइएगा।
ठीक है। ये स्कूल है उधर का?
हाँ है।
नहीं नहीं, ये स्कूल है वो।
ये होगा।
हाँ पता नहीं, यहाँ से ऊपर रास्ता है ना जाने का? ल दामी जग्गा रहेछ यहाँ पनि।
तेरो बाबा पनि आएको।
भुल्लेछु नि त, जग्गै भुल्लेछु।
बाबा म बाबा जस्तो।
हुनु चाहिँ अब पहिला दुई तिन खेप त आएको, तर खोइ कहाँ आया, भुल्लेछु जग्गा अहिले।
ऊ सिधै त्यो स्कुटीमा आउँछ। ऊ त्यो म थिएँ हाम्रो स्कुलकै रहेछ त्यो त्यो है
आमाम चेन्ज पुरा भएछ नि त जग्गा, त्यो भएर।
के छ तेरो स्कुलमा फेरि खै?
स्कुलकै केटा थियो भनेको मैले देखेको छु
ए ग्राउन्डमा हालेर घुमाएको भए हुन्थेन भाइ?
ऊ त्यो स्कुटीमा आउने भन्दैछ हौ।
हो त। ऊ त्यो सिधै हेलमेट लगाएर उभिरहेको खै केटा खै
घुम्छ घुम्छ आरामले।
यता उठाएर अब
अलिक हेर्ने गर्न राम्ररी अन्त।
क्यामेरामा हेर न, खोइ कहाँ छ क्यामेरा चाहिँ?
ए अँ हो त ऊ टोपी लगाएको थियो नि।
ए
अँ त्यो हो देखेको मैले।
होइन, त कहाँ राख्नु अब?
लु त अब चाहिँ नोक डाँडा झिल पनि आइपुग्यो है।
ऊ त्यहाँ ऊ भित्र साथी
यहाँ गेटबाट एन्ट्री हुँदैछ है हामी, हेर्नुहोस् है।
गाडीको छिटै
ल अब पार्किङ चाहिँ कता हो? ए यता रहेछ भाइ पार्किङ, त्यहाँ पर रहेछ पार्किङ,
टिकट टिकट।
अँ पर्खिन।
गाडी राखेर आउँदा हुन्छ होइन? टिकट काउन्टर रहेछ यहाँनिर चाहिँ।
ल हामीलाई उतारिदेऊ न अन्त, म टिकट
अनि घुमाएरै भइहाल्यो।
टिकट काट्दै गर्छ।
काट्दै गर्छु।
त्यस्तो हतार तिमीलाई टिकट काट्नु?
अँ म टिकट काटेर गइहालेँ।
भन्छ
गाडी चाहिँ तर दुइटा मात्रै रहेछ अहिले, सबतिरै अफ सिजन रहेछ अहिले, off season.
Rounding rounding round and round and round पो गरेर।
खाली रहेछ है यहाँ।
अब चाहिँ आइपुग्यो। आमामामा लु त यहाँ दामी रहेछ त अन्त है, दामी रहेछ।
ताब्लिङ भन्छ।
यहाँ चाहिँ साहिल पौडी खेल्ने भन्दै थियो होइन साहिल?
सबै रेस छ।
सिधु भाइ चाहिँ बोट खेल्छु, साहिल चाहिँ पौडी खेल्छु भन्दै थियो।
त्यो चाबी भित्र हाल न, भित्र हाल न चाबी।
म चाहिँ नुहाउँछु।
हो त्यो। आमामा यता पनि छ कि? आमामा लामो पो रहेछ त भाइ। वा अँ यहाँ पो बरु दामी रहेछ जग्गा त।
अघि नै बरु यता आउनु परेको थियो रहेछ है।
आमामा नोक डाँडा चाहिँ भयङ्कर रहेछ। आम्बो दामी बनाएको रहेछ, हेप्पी लामो नै हो है यो
यो त उयो गरेको रहेछ भाइ, पानी जम्माएको बनाएको रहेछ,
बनाएको। अँ हेभी लामो है आम्बो, यहाँदेखिको हेर त ऊ परसम्म छ अन्त।
लामो रहेछ।
ल त अब एकछिन टिकट काउन्टरमा जाउँ। त्यो गरेन भने त के फाइदा भयो त अन्त?
गर्ने भाइ, गर्ने।
ल
हामी तिनजना मात्रै गर्छ। बा गर्छौ तिमी?
ल त अब
होइन, त्यो त एउटा बोटको पो हिसाब हुन्छ त।
एउटा भोट अन्त त्यही त कतिजना भन्दैछ नि त।
जनाको एकजनाको पर हेडको सिस्टम
पर हेडको।
कसो कति हो पर हेड?
70 रुपियाँ।
70 रुपियाँ। लु त सबैको लगाइदिनुहोस्, 5जनाको।
अँ ए गर्दैन अरे, हामी सबै चढ्दा चढ्दैन जस्तो।
ड्राइभरको पर्छ?
सबै गयो भने जान्छ।
ड्राइभरको पर्दैन है, 4जना गरिदिनुहोस्।
पाँचजना हो, पाँचजना हो। साइल जान्छ अरे।
ल
ड्राइभरको सोध्दैछ
ड्राइभरको गरेन भने पाँचजना अरे नि त।
बोट खेलेको चाहिँ 70 रुपियाँ रहेछ है हाम्रो यहाँ नोक डाँडामा है।
म यहाँ हालिदिन्छु नि, म अनलाइन
पर्दैन, जे पनि हाल्छु हाल्छु,
ए
गरिदिन्छु।
पर्दैन।
यहाँनिर पैसा कसले तिर्ने तिर्ने भइरहेको छ। यहाँ गायत्रीले म तिर्छु भन्छ, यता भाइले म तिर्छु भन्छ।
कति?
म तिर्छु होइन, म
दुईजना चाहिँ फेरि जसले त्यो तिरे पनि खुसी छ है।
तर बोटिङको लागि चाहिँ एकछिन पर्खिनुहोस् ल।
तिर्छु।
ए नहाल है कहीँ पनि पैसा। उसले पैसा हाल्छु भने उसको भनेकै गर्छु।
नगर न हौ। ल हजुर,
विशाल भन्ने होइन?
पुष्प ब्लग्स।
ए चिन्नुभयो?
अस्ति हामी यहाँ गएको थियो नि त्यहाँ,
ए है, ल त हजुर।
घोडामा चढिकन आयो मजाले, घोडामा मजाले चढेर आयो हो।
ए त्यसो भने उहाँलाई चाहिँ उतैपट्टिबाट भेट्नु पर्ने रहेछ, त्यतै आउँदैछु। ल ल ल त तिमीहरू चाहिँ अब हेर्दै गर्नु ल, म आउँदैछु यहाँ फेरि हो। हाम्रो यहाँनिर फेरि अब मेरो फलोवर्सै रहेछ है, अनि पुष्पा अनि मेरो फलोवर्सै रहेछ। यसो अब यहाँ गेटभित्रै बसेर यहाँ पस्दा हुन्छ होइन?
हुन्छ।
ल त उहाँ जो चाहिँ है यहाँनिर उहाँ साथी टिकट काउन्टरको हुनुहुन्छ है, उहाँ चाहिँ अस्ति आएर पुष्पामा चढेर आउनु भएको रहेछ। मलाई चाहिँ ट्याक्कै चिनिहाल्यो क्या उहाँले। अनि तपाईँको चाहिँ यहाँनिर ड्युटी?
हजुर, मेरो यहाँनिर हामी यहीँ गर्छौँ नि। अस्ति हामी यहाँ दादाहरू पनि जानुभएको थियो, हामी तपाईँकै घोडामा चाहिँ चढेर आयो नि हामी डेलोमा कि।
ए ए हजुर हजुर हजुर
अब त्यस्तै त हुन्छ हो।
हजुर, भनेपछि मजा आयो पुष्पामा।
मजा चाहिँ मजा आयो, तर त्यहाँ मजा आयो।
अब पुष्पामा चढेर आउनु भएको रहेछ है। अब म अलिक इन्जोय गरेर आउनु भएको रहेछ। आज चाहिँ हामी आएको फेरि इन्जोय गर्नु।
यहाँ दोकानमा पनि त्यो दाजु हुनुहुन्छ कि, उहाँ हामी यहाँ बोटिङ गराउने चाहिँ अहिले माथि खाजा खान जानुभएको छ कि, अन्त आउनुहुन्छ नि।
ए ए अलिकति छिटो भनिदिनु सक्नु हुँदैन? किनभने हामी यता उयो त सेलरोटी ब्रिज के के भनेछ नि।
ए त्यहाँ डब्लिङहरू निस्किँदै हुन्छ।
यहाँ कता उकालै जानु
होइन, अब ओह्रालो अघि त यही बाटो। ए उता जाँदाखेरि चाहिँ त्यो ग्राउन्ड छ नि, देख्नु पनि बाटो, त्यहाँदेखि
होइन? उकालो आएको अहिले हामी। हजुर हजुर, त्यहाँबाट सिधा तेर्छ। ए हजुर, ए भनेपछि तपाईँले भ्लग हेर्नु हुँदैछ कन्टिन्यू?
लेफ्ट गयो भने टक्कै त्यो देउरालीहरू पुग्छ नि। अँ एकदम हेर्छु नि, त्यो के अरे नालहरू लगाएको त हेर्दै अँ एकदम राम्रो लाग्छ नि।
कस्तो लाग्छ तपाईँलाई?
त्यही त।
हुन्छ, यहाँ एकदम साथीलाई भेटेँ, एकदमै खुसी लाग्यो है यहाँ आएर पनि है। अब मेरो फलोवर्स अनि पुष्पा अनि मेरो फलोवर्स चाहिँ भेट्दाखेरि एकदम खुसी लाग्यो। तपाईँको नाम?
मेरो प्रणय ठकुरी।
प्रणय ठकुरी साथी हुनुहुँदो रहेछ है। बोट खेल्ने अलिक छिटो बोलाइदिनुहोस् न ल, किनभने यसो बोटको मजाले हुन्छ।
ल नभए मै आउँछु नि अहिले।
तपाईँ आउनुहोस् न त ल, thank you. तपाईँ न तपाईँ आइदिनु अझै राम्रो, फेरि भेट्नेछु है। आउनुहोस् है। यहाँ दोकान छ त्यहाँ पर?
यहीँमा यहाँ छ नि।
ए सबैजना आउनु भएको थियो अस्ति?
हजुर,
ए हुन्छ हुन्छ, ल त अब है यसो अब बोटहरू खेलौँ है। हुन्छ हुन्छ, उहाँ साथी आइदिन्छु नि भनेर भन्नुहुँदैछ है। ल जाउँ भाइ।
त्यो भानिसले उयो गरेको भन्न ल।
ल लामो हुनेछ आज नोक डाँडाको भ्लग चाहिँ, लामो बाटो बाटोमा पनि गर्दै आएको छु है। निकै लामै हुन्छ आज चाहिँ भ्लग, हेर्दै गर्नुहोस् है। अब यसो बोटहरू खेलेको पनि देखाउनु पऱ्यो नि त, हाम्रो जग्गा हो, हाम्रो जग्गा यसो तपाईँहरूलाई सबै टोटली देखाउनु पायो भने एकदम हामीलाई पनि खुसी लाग्छ नि त। हुन्छ, तपाईँ रेडी हुनुभएको?
जाँदै गर्नुहोस्, नभए मुरै लगेर जानु कि, जाँदै गर्नु, तल पुगेपछि म आइहाल्छु नि।
ए हुन्छ हुन्छ हुन्छ, ए हुन्छ हुन्छ हुन्छ। यहाँ है दोकान?
हजुर।
ल त यहाँ चाहिँ दोकान रहेछ है। नोक डाँडा घुम्न आउँदाखेरि चाहिँ तपाईँहरू लन्चहरू गर्नु भने चाहिँ यहाँनिर रहेछ है दोकान। यहाँ एउटा मात्रै है दोकान?
होइन सर, थुप्रै पाँचवटा छ, पाँचवटा छ।
थुप्रै छ, 5वटा। तपाईँको नाम?
मेरो शरण।
शरण।
हजुर, मेरो शरण ठकुरी।
शरण के हो? शरण ठकुरीको दोकानमा यसो भिजिट गर्न सक्नुहुन्छ है। हामी चाहिँ खाएर आयो कि अब चाहिँ नखाने, हामी चाहिँ यसो घुमेर मात्रै जाने हो है। यहाँ हाम्रो साथी है शरण ठकुरी हुनुहुँदो रहेछ। यहाँनिर मजाले रेस्टुरेन्ट पनि रहेछ। के के पाउँछ तपाईँको
यहाँ तपाईँको मोमो, थुक्पा, चाउमिन, चिया, कफी।
खानाहरू
खाना चाहिँ अर्डरमा चाहिँ हुन्छ।
अर्डरमा है?
हजुर।
किनभने यहाँनिर चाहिँ है हामी पनि अब खाना खोज्दै खोज्दै आएको, कहीँ पनि पाएन। किनभने यहाँ चाहिँ नि तपाईँको नि खाना कन्टिन्यू बनाउने सिस्टम पनि हुनुपर्दो रहेछ, किनभने यहाँनिर अब कति त अब खानै खोजेर आउँछ नि त, मोमोहरू त अब खाँदैन नि त प्रायःले कतिले होइन, त्यो पनि हुनुपर्ने छ।
हजुर हजुर। खाना चाहिँ के हुँदो रहेछ भन्दाखेरि
अब किनभने अर्डर गर्नु पऱ्यो भने त हाम्रो त अब तपाईँहरूको नम्बरहरू हामीले त पाउँदैन होइन तपाईँले।
खानामा चाहिँ के हुँदो रहेछ भन्दाखेरि हाम्रो अलिकति अब अलिकति एक्सपिरियन्स अनुभव अनुसार भनेको खानामा चाहिँ बनाएर राख्दाखेरि कोही कोही बेला अब गेस्ट हुँदा आउँदाखेरि चल्छ, नआउँदाखेरि त्यो अब खाना बिग्रेर जान्छ, वेस्ट हुन्छ।
ए हजुर हजुर
त्यसले गर्दा अब त्यो खाना सेकेन्ड टाइममा बासी खानालाई रियुज गर्नु सक्दैन। त्यसले गर्दाखेरि चाहिँ बरु अर्डरमा नै जति सक्दो चाहिँ।
अर्डरै गर्नु पऱ्यो।
हजुर।
ल त सुनिहाल्नु भयो होला है तपाईँहरूले। अब ल फेरि भेटौँ ल।
हुन्छ, हवस् हुन्छ, thank you.
ल चिन्नुभयो है, ल हुन्छ।
हजुर हजुर एकदम।
ल त अब चाहिँ गएँ है, म निस्केँ। अब चाहिँ म तल पुगेर फेरि गर्दै जानेछु है, तपाईँहरूलाई देखाउँदै जानेछु है।
तपाईँ एकजना छ, उहाँ भाइ पनि छ है।
ल I love Nokdanda हेरिहाल्नुहोस् है, यहाँनिर मजाले बसेर फोटोहरू खिच्नु, रिलहरू बनाउने जग्गा चाहिँ यहाँ रहेछ है। अनि यहाँ हेर्नुहोस्, आमामामा झिल त ओभर दामी देख्दो रहेछ नि त यहाँबाट त, हेर्नुहोस् त। ल लाग्दिउँ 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 लाग्दिउँ। ल फोन आयो फेरि,
कत्रो बडे
एकछिन ल दा म गर्दैछु तपाईँलाई।
ऊ साइड सेतो माछा एउटा मात्रै।
ल त साथीभाइ अब यहाँ पक्र त, यहाँ हेर्नुहोस् आमामामा माछा हेर, माछाले केही मागेको होला है भाइ, खोइ त केही ल्याएन।
उपरबाट आउँदैछ सबैजना। त्यही त
साइल माथि दोकानतिर पाउँथ्यो कि मुराइहरू।
कत्रो माछा हो,
आम्मामा के राम्रो माछा।
दिँदा हुन्छ किनभने यहीँ पानीमा
अलिकति म गोप्रो तलै लगेर देखाउनु पऱ्यो, के दामी हो हेर खेलेको, यसले मागे के मजाले खेलेको है।
कस्तो मजाले है हिँडेको है।
आम्मामा ग्रुप ग्रुप होला यिनीहरूको।
दामी दामी दामी।
कोही त कत्रो कत्रो माछा हेर त,
कत्रो
आम्मा माछा हेर्ने हेरेर साइले हेर न माछा।
नपासी रेडी।
अन्त गायत्री फोटो रिल बनाएको, ल ठिक छ ठिक छ। झिल चाहिँ हेर्नुहोस् है यहाँ परदेखिको।
सार्क आइदियो अरे।
आम्बो ऊ एउटा त कत्रो भाइ हेर त,
ठुलो छ एउटा।
यता गयो भने उता आउँदो रहेछ, उता गयो भने यता।
मान्छे सरिरह्यो नि, यिनीहरू पनि सरिरहँदो रहेछ। एउटा त भयङ्कर रातो छ त हौ,
ट्रेन गरेको।
परबाट बोर्डिङ त गर्नु पर्यो होला नि।
पैसा लगेछ।
दामी। मान्छे जता गयो त्यतै हिँड्दो रहेछ यो। यो उनीहरू उता गयो उतै जाँदैछ। ल त अब बोटिङ हेरेँ परबाट है। यसो तपाईँहरूलाई यति दामी है माछा, आमामामामा के राम्रो माछा। यी यतातिर पनि रहेछ माछाहरू। आमामा लु हेर त, दामी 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 लाग्यो। नोक डाँडा चाहिँ बेस्ट लाग्यो मलाई चाहिँ, आउनु साथै बेस्ट लाग्यो क्या। दामी आउनुपर्ने रहेछ सबैजना क्या घुम्नु। अब प्रायः त आइसक्नु भएको होला, नआउनेहरू चाहिँ आउनुपर्ने रहेछ। नोक डाँडा चाहिँ एकदमै दामी जग्गा रहेछ क्या। बाटोहरू पनि एकदम प्रब्लम छैन, एकदम दामी छ बाटोहरू पनि है। जग्गा जग्गा अलिअलि खाल्टाङ खुल्टुङ त छ है, अब त्यो त हरेक जग्गा हुन्छै हुन्छ। बाटोहरू पनि एकदमै राम्रो रहेछ, अझै पिच हुँदो रहेछ है। तपाईँहरू आउनु सक्नुहुन्छ है यहाँ नोक डाँडा चाहिँ घुम्नु, किनभने एकदमै दामी रहेछ है। हेर्नुहोस् त अन्त कस्तो राम्रो जग्गा। म चाहिँ नोक डाँडा चाहिँ फर्स्ट टाइमै आएको है। ल त भाइ, अन्त तिमी रेडी हो बोट खेल्नु?
एकदम रेडी।
साइलर सिद्धु सिद्धु रेडी हो?
रेडी भन्दिनँ।
आमामामा साइल त अलिक डराएको डराएको जस्तो देख्दैछु। गायत्री तिमी पनि रेडी हो?
मलाई त डर लाग्छ।
डर?
लु है, अब कहाँसम्म जाने?
लु एउटा बोट चाहिँ हिँडेको, अब सेकेन्ड बोट चाहिँ हाम्रो छ है। लु ल त लु हाम्रो पालो है। हामी यो हो बोट, यसमा त अट्दैन होला, दुईजनाको पो रहेछ यो त।
यहाँ र यहाँ, त्यहाँ र त्यहाँ हो।
ए
लु तपाईँ उतापट्टि।
अन्त पाँचजना छ त, हामी त चारजना।
ल ठिक।
अब यहाँ बोटिङ गर्न आँटेको।
भाइ डर लाग्यो?
मलाई त लाग्दैन, म नेपालमा अस्ति भर्खर मरेको।
गायत्री तिमी यहाँ आऊ न, सिधो यहाँ बिचमा बस्छ।
बिचमा बस्नु,
सक्छ उसले अन्त।
अनि किन सक्दैन?
दुईवटा खुट्टा यता र उता गर न।
तपाईँ आउनु होइन त्यो घुमाउनु
अट्छ। उता गायत्री अब खुट्टा यस्तो गाडीमा जस्तै भ्यानमा बसेको जस्तै हो यो।
घुम्छ एउटा खुट्टा उता,
यसमा हुन्छ पाँचजना?
बास लु
हुन्छ नि।
म त सबसे सेफ छु नि।
यसमा वेटहरूको हुँदैन।
बस्नु न।
यो कति फिट गहिरो छ?
बेसी त छैन होइन, त्यत्रो कहाँ छ, 6, 5-6 फुट हो।
15? ए 5-6 फुट त पौडी खेल्दा रे।
त्यो त ऊ भारी झर्दै यति यति आउँछ।
यसको चाहिँ अपोजिट छ होला स्टेरिङ चाहिँ, फेरि यसको चाहिँ अपोजिट छ।
ए ए हो,
यो राइट गर्दा लेफ्ट घुम्छ, लेफ्ट गर्दा राइट घुम्छ।
ए हुन्छ।
ल्या।
गाई तिमी घुमाउ न यो, तिमी घुमाउ त लाग्छ अहिले उता राखेको खुट्टा।
म त घुमाउँदिनँ फेरि।
सबसे सेफ छु नि म चाहिँ तिमीहरूमा।
झऱ्यो नि सिधै।
यता गर न, यता।
बल मिल्यो भने एकै अलिक गर्नु नि हो त्यहाँ।
एकछिन घुमाउ न तिमी।
कता घुमाउनु कता?
अगाडि यता साइड घुमाउने रे, यता साइड, यता साइड, यता साइड
कता लागेको त्यता
यस्तो
घुमाउने रे, यता।
प्याडल प्याडल यता
ए यस्तो रहेछ नि त, यस्तो
प्याडल यता यता।
यस्तो
हामी बाङ्गो हिँडिरहेको छ अहिले चाहिँ।
अड्के त हामी।
यस्तो हो यस्तो। ए उल्टा घुमाउँदो रहेछ भाइले अन्त हावामा।
साइडले गर्नुपर्छ होला त्यहाँबाट।
होइन यता गर्दा नि लु यता यताबाट गर
साइल गर, साइललाई सजिलो हो नि त त्यहाँबाट।
लु अहिले म गर्छु।
गाई खुट्टा छ उता ठेल्नुपर्छ कता
हामी उल्टा जाँदैछ
गाई खुट्टाहरू जाला
अँ, जाँदैन।
घुमाउनु घुमाउ घुमाउ घुमाउ
भइहाल्छ, नसुर्ताउ न।
घुमाउनु न बाबा, हामी गएर ठोकिन्छ।
छिटो न त ल त
हाम्रो त कत्रो स्पिड छ हेर, ऊ पछि सिधु सिधु
लु घुमाइहाल्नु है उता उता, घुमाउँदैछु नसुर्ताउ न।
जाँलै हामी सिधै गएर ठोकिरहेको।
लु बा घुमाउनु गाडी जस्तो। घुमायो घुमाएकै छैन, भित्तामा टङ्गै ढोकिँदैन के।
नडराउ न। साइलो अलिक माथिबाट लगाएर सिधो भिडियो राख्छु।
घुमाउनु बाबा, घुमाउनु।
मेरो फोन सिधो कहाँ छ?
तपाईँको फोन लाखा ल्याइपुग्छ।
ल त साथीभाइ अब चाहिँ बोट पनि खेलिसक्नु आँट्यो। कति कति मजा आयो तिमीहरूलाई, कति मजा आयो भनिदेऊ है।
दुई राउन्ड होला नि।
जति खेल्दा पनि हुन्छ
दामी
दामी साहिल तिमीलाई
त्यहाँ, अझै खेल्दा पनि हुन्छ।
दामी।
सिधो, तर तिम्रो अलिकति बसाइ भएन नि त।
मजा आयो। ए कम्फर्टेबल।
सबैभन्दा हल्का उसलाई पर्यो।
अँ न खुट्टा चाल्नु पऱ्यो यसरी हो।
ला जग्गै छैन।
मजा आउँदो रहेछ, मजा आउँदो रहेछ।
ऊ त्यहाँ हाल्दा हुन्थ्यो होला त।
ऊ पर पछाडि हो, पछाडि ऊ पर
ए
ऊ पर
जानु।
पछाडि म यता भन्दैछु।
हौ यहाँ।
अङ्कलहरूले हेरिरहेको
ल
होइन हौ, अझै राउन्ड गर्दा हुन्छ कि पैसा लाग्छ?
अब चाहिँ तिमी आफै पाइडल चाल, हत्तु यहाँ पसिनै पसिना भइसकिसक्यो,
म चाल्छु,
बढाइ बस्नु पाउँछ होला
ऊ चाहिँ चाल्दैन।
म चाल्छु।
हेर्नुहोस् त कहाँबाट आएको अन्त।
कहाँ यता पुगेर फेरि यता जानु।
आम्मामामा
न फेरि
झन्डै 10 मिनट 15 मिनट लाग्दो रहेछ।
ले बाबा कहाँ
म हाल्दैछु, नसुर्ताउ न, हाल्दैछु।
हाल्दैछ बाबा।
ब्याग पनि लिनुपर्छ होला।
ब्याग चाहिँ कसरी लिन्छ?
तिमी खुट्टा उल्टा चलाऊ।
ब्याग जान्छ उल्टा चाल्यो नि।
जान्छ साथीहरू ब्याग गइरहेको।
जान्छ
अरे
कुन अर्कोपट्टि हो?
होइन, यता साइड काट्नु चाहिँ उता पस्नु छैन त्यहाँ। अँ अब उता पस्छ।
हामी चाहिँ
ड्रिप पो भन्नु जस्तो स्लो जाँदैछ है।
ल अब चाहिँ सेपेको बोटलाई चाहिँ अब चाहिँ यहाँ पार्किङमा हाल्दैछु है। आम्मामामा मुखहरू लटपट्यो अन्त।
ऊ त्यहाँ पार्किङ।
अर्कोपट्टि काट्नु,
अब चाहिँ पस्छ होला है
अँ अन्त गाडी कुदाउनुको एक्सपिरियन्सै रहेछ अन्त।
अर्कोपट्टि काट्यो काट्यो काट्यो, पस्यो
पस्यो।
पस्यो पस्यो।
कस्तो लाग्यो भाइ ड्राइभिङ? ड्राइभिङ कस्तो लाग्यो?
कडा नि हो।
ड्राइभिङ कस्तो लाग्यो?
लास्टमा लिएर।
त्यो हुँदो रहेछ नि त आम्बो। सिधो यहाँ
म एकछिन एकछिन सबैजना नझर,
ल बिस्तारै
एकछिन, त्यसो भए एकछिन पर्खिनु सबै त
म झरिहाल्छु।
तिमी झरिहाल नि त।
दिदी के डराएको माथि।
मलाई पुरा डर लाग्छ।
डर्के हामी चाहिँ घोडा नि माथि डर्के आगे जिते भन्दै खेलाउँछ कि तिमी डराउ ल।
तर यहाँ चाहिँ एउटा एक राउन्ड मात्रै हो यहाँ चाहिँ।
होइन साथी, हामी डेलोमा के डर्के आगे जिते भन्दै खेलाउँछ अन्त।
एकै राउन्ड हो त अन्त
यहाँ पनि त त्यस्तै त हो, एडभेन्चरै हो होइन। डर्के आगे जिते, पानीमा पस्यो भने पौडेर निस्किनु पऱ्यो होइन।
यो कति फुट गहिरो छ यो?
पर्यो। यो ए 5 फुटदेखि लिएर 7 फुटसम्म।
ल ल त हामी खेलिसक्यो है, यही बोट हो हामी खेलेको।
उयो चाहिँ के हो यो त?
आम्बो 15 मिनट लाग्दो रहेछ।
त्यही त पानी हालेको देख्दा चाहिँ आर्टिफिसियल आउटलेट छैन फेरि
ऊ यहाँ छ नि, यहाँ ए यहाँ छ नि ऊ
होइन, मतलब नेचुरलमा त फ्लो भइबस्छ नि त।
लु पिङहरू खेल्ने भए
ओभरफ्लो गर्ने।
यो
उपरतिर रहेछ।
जाउँ जाउँ जाउँ।
चाहिँ आउटलेट यहाँ छ है,
हजुर,
जुम जुम जुम।
देखेँ मैले।
ल thank you तपाईँलाई है,
नभए त माछै हुँदैन नि अन्त।
तपाईँलाई चाहिँ कस्तो लाग्यो यहाँ चाहिँ?
15 मिनट एकदम मजा आयो, दामी लाग्यो। म चाहिँ है अरूलाई पनि नआउनेहरूको लागि आओस् है, यो जग्गा घुमोस्, एकदमै मजा आयो क्या।
हजुर,
यो जग्गा नआउनेको लागि बेस्ट छ, किनभने म पनि फर्स्ट टाइमै आएको यहाँनिर।
फर्स्ट टाइमै हो है?
मजा लाग्यो किनभने यो बोटिङहरू अन्त यस्तो डिस्टेन्स रहेछ बोटिङको, झन्डै 15 मिनट लाग्दो रहेछ।
लाग्छ नि, 15-20 मिनट हो टोटल गर्दा।
लाग्छ। आमामा छेउ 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 खेल्यो भने त अन्त सानो मजा आउँदो रहेछ।
त्यसरी खेल्यो भने चाहिँ मजा आउँछ। अब कोही सट्टै खेल्छ सट्टै आउँछ हो।
कोही त आधीसम्म पनि जान सक्दैन रहेछ नि त। अघि उहाँ दिदीहरू फर्क्यो एक दुईजना। मजा लाग्यो तर मलाई चाहिँ एकदम। भाइ तिमीलाई कस्तो लाग्यो?
दामी।
ल अब तिमीले भनिदेऊ, तिमी अब सिक्किमबाट आएको होइन, अब सिक्किमबाट आउनेहरूलाई चाहिँ के भनिदिन्छौ?
ए सबैजना यहाँ आउनुहोस्, बोर्डिङको मजा लिनुहोस्। अरू त यहाँ अरू त्यस्तो उयो त केही छैन रहेछ र नि अब भ्यूहरू पनि राम्रो छ, घुम्ने जग्गा।
जग्गा कस्तो रहेछ? जग्गा कस्तो रहेछ? घुम्ने जग्गा एकदम, यो जग्गा चाहिँ एकदमै दामी क्या, दामी दामी दामी, एकदमै मजा आयो।
अब नानीहरू लिएर आउनु हो भने चाहिँ राम्रो छ यहाँ।
ल साथी एकदमै हुन्छ। अब चाहिँ हामी निस्किने हो है, तपाईँहरू हेर्दै गर्नुहोस् होला, फेरि अब पार्ट पार्ट आइरहन्छ भ्लग है, हेर्दै गर्नुहोस् है।